है आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगो भएको छ, यो हेर्नुहोस् त। हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू। हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगो भएको छ, यो हेर्नुहोस् त। हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू। हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगो भएको छ, यो हेर्नुहोस् त। हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगो भएको छ, यो हेर्नुहोस् त। हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू। हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। आदरणीय दर्शकवृन्दहरू भएको छ, यो हेर्नुहोस् त। हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगो भएको छ, यो हेर्नुहोस् त। हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ।
है आजको दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, यहाँ हेर्नुहोस् त, हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। है आजको दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, यहाँ हेर्नुहोस् त, हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् आजको दर्शकवृन्दहरू। हेर्नुहोस् आजको दर्शकवृन्दहरू। है आजको दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, यहाँ हेर्नुहोस् त, हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। है आजको दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, यहाँ हेर्नुहोस् त, हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् आजको दर्शकवृन्दहरू। हेर्नुहोस् आजको दर्शकवृन्दहरू। है आजको दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, यहाँ हेर्नुहोस् त, हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। है आजको दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गहिरो लुगा भएको छ, यहाँ हेर्नुहोस् त, हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ। हेर्नुहोस् आजको दर्शकवृन्दहरू।
हेर्नुहोस् आदरणीय दर्शकहरू, हेर्नुहोस् है आदरणीय दर्शकहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ। यहाँ गइरहनु भएको छ। यो हेर्नुहोस् त, हाम्रो टोलीहरू यार्सा टिप्न गइरहेको छ।
हेलो हेलो आदरणीय दर्शकबन्धु, आज हामी पुष्पलाल स्मृति पार्कमा घुम्न गइरहेका छौँ। हेर्नुहोस् है, जुन सुन्दरनगर हेटौँडामा रहेको पुष्पलाल स्मृति पार्क हो। हेर्नुहोस्। हेलो हेलो आदरणीय दर्शकबन्धु, आज हामी शनिबारको दिन शनिबार बसाइ गरेर व्यापारलाई थाती राखेर घुम्न आइरहेका छौँ। जुन हेटौँडा सुन्दरनगरी हेटौँडामा रहेको पुष्पलाल स्मृति पार्क। र हेर्नुहोस् त, यहाँ सानो सानो नानी भाइ बहिनीहरू पनि टन्न आउनु भएको छ पुष्पलाल स्मृति पार्कमा।
आदरणीय दर्शकहरू,
यहाँ एकदमै शनिबार घुम्नलाई एकदमै आनन्द लागेको छ। आदरणीय दर्शकहरू, यहाँ ताल छ, माछाहरू सबै हेर्नुहोस् त। सर र म क्यामेरा घुमाइदिन्छु, हेर्नुहोस् है आदरणीय दर्शकहरू, तपाईँहरू हेटौँडाको लागि राम्रो छ र विशेष गरी हामीहरू पनि कहिलेकाहीँ यसो घुम्न आइरहेका हुन्छौँ। आदरणीय दर्शकहरू, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
हेर्नुहोस् है आदरणीय दर्शकहरू, हेर्नुहोस् हाम्रो जुम्लामा मुगु डोल्पा अहिले कर्णालीको यार्सा टिप्ने सिजन भइरहेको छ।
हेर्नुहोस् त कस्तो लाग्छ दृश्य कसरी। ल हेर्नुहोस्, यी यहाँ डुङ्गा पनि छिरहेको छ, डुङ्गा चलाइरहेका छन् ऊ हाम्रो बाले।
यहाँ गइरहनु भएको छ। टोलीहरू यार्सा टिप्न गइरहेको छ।
हेर्नुहोस् डुङ्गा पनि छ यहाँ, तपाईँहरू बोटको पनि व्यवस्था छ यहाँ। ल हेर्नुहोस्, बोटिङ भइरहेको छ। आदरणीय दर्शकहरू हेर्नुहोस् है, यहाँबाट हेरिरहनु भएको छ, बोटिङ पनि हेरिरहनु भएको छ। ल हेर्नु होला, ऊ हेर्नुहोस् यहाँ बिचमा मन्दिर रहेको छ। आदरणीय दर्शकहरू हेर्नुहोस् त, पानी त्यसरी आइरहेको छ, बाहिर जान्छ। ल हेर्नुहोस् त, बुट्टाहरू टक्कै लगाउनु भएको छ र यहाँ ऊ हेर्नुहोस् बुट्टाहरू लगाइएको छ टक्कै रुखहरू। अनि यहाँ फोहोरहरू फोहोर मलाई होइन देख्नुभयो, फोहोरहरू यहाँ फाल्नुको लागि, यहाँ बस्नलाई हेर्नुहोस् त, बस्नको लागि टक्क बेन्चहरू पनि बनाएको छ। खाइजोन यताउता सार्नु पनि नमिल्ने रुखहरू टन्नै लगाइएको छ। हेर्नुहोस् त, यो रुखहरू दामी छ।
हेर्नुहोस् आदरणीय दर्शकहरू,
यो के को, यो रुद्राक्ष जस्तो छ रुखहरू होइन, तपाईँहरूलाई थाहा नै होला रुख हो। हेर्नुहोस् आदरणीय दर्शकहरू, हामीहरू टक्कै घुम्न आइरहेका छौँ। जुन हामीहरू हेर्नुहोस् त, म क्यामेराम्यान लार्ते अनि हाम्रो सालाहरू सब हामी टक्कै आइरहेका छौँ। ह्याप्पी भन्नुपर्छ सबैलाई, हाई भन्नुपर्छ है, कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। आदरणीय दर्शकहरू, यहाँ खानालाई बाहिर चटपटे व्यवस्था पनि छ। फोहोर मलाई हेर्नुहोस् त, फोहोरहरू तपाईँले यहाँ फाल्नु होला भन्ने सूचना आफै दिन्छ। यहाँ पानी छ हेर्नुहोस्, बोटिङहरू सर भइरहेको छ। आदरणीय दर्शकहरू, सुन्दर नगरी माथि हिमाल छ, पहाड एकदमै पहाडको फेदमा जे होस् मधेस परेको छ हेटौँडा। यो बागमती प्रदेशको राजधानी सुन्दर नगरी हेटौँडा, जुन नेपालकै सुन्दर सिटी मानिन्छ। सुन्दर सिटी नम्बर 1 पुरस्कार पाएको पनि यही सिटी हो। त्यसमा पनि हरेक विभिन्न यस्ता घुम्न लायक ठाउँहरू, पार्कहरू टन्नै छन्। शहीद स्मारक पार्कहरू छ। यो त पुष्पलाल स्मृति पार्क हो, जुन पुष्पलाल श्रेष्ठ शहीद हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ रोडहरू नजिकै छ बजार, यो बजारको बिचमै छ, त्यही भएर पनि यहाँ सबै सानो नानी बाबुहरू टिकट छैन, यहाँ फ्रीमा घुम्न मिल्छ। हुन्छ यहाँ देख्नुहरू फर्मलाई बस्नलाई घुम्न आइरहनु भएको छ सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। ल हाम्रो भान्जाहरू पनि आउनुभएको छ। ए चटपटे हुन्छ, ल चटपटे खानुको लागि यहाँ चटपटे एकदमै मिठो बनाइरहनु भएको छ। दर्शकहरू हेर्नुहोस् सर्क सानो सानो नानी बाबु दाईहरू सबै आउनुभएको छ घुम्न।
हेर्नुहोस्, हेर्नुहोस् यो वालमा पनि चिटिक्क बालेन जस्तै गरेर चिटिक्क हरेक पिक्चरहरू बनाएको छ र यहाँ केही कोटेसनहरू पनि लेखिरहेको छ, कोटेसनहरू पनि छ। हेर्नुहोस्, हेटौडा महानगरपालिकाले बनाएको हो कोटेसनहरू सहित सब बच्चाहरूको दर्शनहरू। हेर्नुहोस्, बोटिङको व्यवस्था पनि छ। अनि हेर्नुहोस्, हाम्रो दाईहरू पनि यहाँ घुम्न आउनुभएको छ। कहाँदेखि आउनुभयो हाम्रो दाईहरू? यसो दुई शब्द झन् आउँछ दामी। हाम्रो दिदीहरू पनि आउनुभएको छ, हेर्नुहोस्, बाबुहरू ट्याक्कै बोर्डमा परिसक्यो होइन बाबु?
अङ्कल, यही रातमाटे हेटौडामाटे।
यो पुष्पलाल पार्कमा आउनु कस्तो लाग्यो?
राम्रो लाग्यो।
दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जस्ता साथीभाइहरूले?
सबैले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु अनि सेयर गरिदिनु, यहाँ आइदिनु होला हेटौडामा
यहाँ
शनिबार एकदमै
शनिबार। अनि
यहाँलाई नमस्कार दिदी, कहाँदेखि आउनुभयो?
हजुर नमस्कार, म रातमाटेबाट, मेरो सङ्गीता थिङ।
नाम भन्नुहोस्।
हजुर
ए हजुर, यो पहिलोचोटि आउनुभयो कि कहिले आउनु?
होइन, दुईचोटि भयो आएको।
एकचोटि पुष्पलाल पार्कको बारेमा तपाईँ आउनुभयो होइन, यो पहिलाभन्दा अहिले केही विशेष परिवर्तनहरू के पाउनुभयो?
हजुर हजुर नै अलि धेरै नै धेरै, पहिला यस्तो थिएन आउँदाखेरि, अहिले चाहिँ धेरै राम्रो, धेरै ठाउँहरू राम्रो परिवर्तन भएको, फुलहरू पनि राम्रो राम्रो रोपेको, मान्छे पनि भिडभाड अलि बढी, एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
तपाईँ जुम्लाबाट आएको भन्नुभयो, जुम्लाबाट आएको हजुर।
हजुर जुम्लाबाट म?
म हजुर जुम्ला
ए हजुर चाहिँ जुम्लाबाट? आमामामा, जुम्ला त्यति टाढाबाट? ए हो, खुसी लाग्यो हजुरसँग भेट्यो है।
हाम्रो यो सुन्दरनगरी हेटौडामा पुष्पलाल पार्क है, अनि अझै हामीले यसलाई स्तरोन्नति गर्नुपर्छ भन्ने लाग्छ होइन।
हजुर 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 हजुर
अनि के भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकार सबैलाई?
अझ योभन्दा राम्रो होस्, योभन्दा अब अगाडि बढोस्, विकास होस् होइन, योभन्दा अलिक भिडभाड देख्नु पाओस् अर्कोचोटि आउँदाखेरि।
यो अगाडि बढाउनु होइन, एकदमै अब विशेषमा त सानो भए पनि होइन कस्तो जटिल देखिन्छ, एकदमै पछ्याउनु मान्छ हामी आफ्नो, किनभने नजिकै यस्तो छ, नजिकै चिज चाहिँ हेला भनेर किनभने बोटिङदेखि लिएर पार्क छ सबै छ होइन।
हजुर त्यही त, त्यही हजुर हजुर आफ्नो हजुर हजुर
अब मान्छेहरू त्यो ठाउँमा बसेर धुप दिएर बसिरहेका छन्, माइन्ड फ्रेस गर्नु पनि त हुन्छ नि, टिकट छैन होइन, के आनन्द फ्री छ।
हजुर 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 छैन, टिकट छैन, फ्री छ, बालबच्चालाई यसो एकछिन
तपाईँको साथीहरूलाई यस्तो दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना आएर शनिबार बालबच्चाहरू ल्याएर यसरी घुमाउनु, एकछिन माइन्ड फ्रेस गर्नु होइन, के गर्नु त अब सबै दिदीबहिनीहरूले सधैँ आइदिनुहोस् यो ठाउँलाई।
हजुर हुन्छ, यहाँलाई टाइम दिनुभयो, धन्यवाद।
हजुर धन्यवाद।
स्मृति पार्क जुन हाम्रो पुष्पलालजीको, पुष्पलाल श्रेष्ठको पिक्चर हो। यही पिक्चरको नामबाट पुष्पलाल स्मृति पार्क बनेको। आदरणीय दर्शकहरू हेर्नुहोस् है, यहाँ टक्कै यहाँ फुलहरू लगाइएको छ। हेर्नुहोस् त, बाटो टक्कै हिँड्नलाई यो बाटो हो। ट्याक्कै यहाँ घेराबारहरू सबै गरिएको छ। यहाँभित्र जान पाइन्न, सबै बिरुवाहरू फुलहरू लगाइएको छ, रुखहरू एकदमै अक्सिजन पनि शुद्ध। र यो पुष्पलाल स्मृति पार्क यो पुष्पलालको नामबाट रहन गएको छ। चल्नु। हेलो हेलो आदरणीय दर्शकहरू, आज हामी शनिबारको दिन शनिबार बसाइ गरेर व्यापारलाई थाती राखेर घुम्न आइरहेका छौँ, जुन हेटौँडा सुन्दरनगरी हेटौँडामा रहेको पुष्पलाल स्मृति पार्क। र हेर्नुहोस् त, यहाँ सानो सानो नानी भाइ बहिनीहरू पनि टन्न आउनु भएको छ पुष्पलाल स्मृति पार्कमा। यहाँ एकदमै शनिबार घुम्नलाई एकदमै आनन्दलायक छ। आदरणीय दर्शकहरू, यहाँ ताल छ, माछाहरू सबै हेर्नुहोस् त। सर र म क्यामेरा घुमाइदिन्छु, हेर्नुहोस् है। आदरणीय दर्शकहरू, तपाईँहरू हेटौँडाको लागि राम्रो छ र विशेष गरी हामीहरू पनि कहिलेकाहीँ यसो घुम्न आइरहेका हुन्छौँ। आदरणीय दर्शकहरू, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् त कस्तो लाग्छ दृश्य कसरी। ल हेर्नुहोस्, यी यहाँ डुङ्गा पनि खिरहेको छ, डुङ्गा चलाइरहेका छन् ऊ हाम्रो बाले। हेर्नुहोस् डुङ्गा पनि छ यहाँ, तपाईँहरू बोटको पनि व्यवस्था छ यहाँ। ल हेर्नुहोस्, बोटिङ भइरहेको छ। आदरणीय दर्शकहरू हेर्नुहोस् है, कहाँबाट हेरिरहनु भएको छ, बोटिङ हेरिरहनु भएको छ। ल हेर्नु होला, ऊ हेर्नुहोस् यहाँ बिचमा मन्दिर रहेको छ। आदरणीय दर्शकहरू हेर्नुहोस् त, पानी त्यसरी आइरहेको छ, बाहिर जान्छ। ल हेर्नुहोस् त, बुट्टाहरू टक्कै लगाउनु भएको छ र यहाँ ऊ हेर्नुहोस् बुट्टाहरू लगाइएको छ टक्कै रुखहरू। अनि यहाँ फोहोरहरू, फोहोर मलाई होइन देख्नुभयो, फोहोरहरू यहाँ फाल्नुको लागि, यहाँ बस्नलाई हेर्नुहोस् त, बस्नुको लागि टक्क बेन्चहरू पनि बनाइएको छ। खाइजोन यताउता सार्नु नमिल्ने रुखहरू टन्नै लगाइएको छ। हेर्नुहोस् त, यो रुखहरू दामी छ। यो के को यो रुद्राक्ष जस्तो छ रुखहरू होइन, तपाईँहरूलाई थाहा नै होला के हो। हेर्नुहोस् आदरणीय दर्शकहरू, हामीहरू टक्कै घुम्न आइरहेका छौँ। जुन हामीहरू हेर्नुहोस् त, म क्यामेराम्यान लार्ते अनि हाम्रो सालाहरू सब हामी टक्कै आइरहेका छौँ। ह्याप्पी भन्नुपर्छ सबैलाई, हाई भन्नुपर्छ है, कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। आदरणीय दर्शकहरू, यहाँ खानालाई बाहिर चटपटे व्यवस्था पनि छ। फोहोर मलाई हेर्नुहोस् त, फोहोरहरू तपाईँले यहाँ फाल्नुहोला भन्ने सूचना आफै दिन्छ। यहाँ पानी छ हेर्नुहोस्, बोटिङ सबै भइरहेको छ। आदरणीय दर्शकहरू, सुन्दर नगरी माथि हिमाल छ, पहाड, एकदमै पहाडको फेदमा जे होस् मधेस परेको छ हेटौँडा। यो बागमती प्रदेशको राजधानी सुन्दर नगरी हेटौँडा, जुन नेपालकै सुन्दर सिटी मानिन्छ। सुन्दर सिटी नम्बर 1 पुरस्कार पाएको पनि यही सिटी हो।
त्यसमा पनि हरेक विभिन्न यस्ता घुम्न लायक ठाउँहरू, पार्कहरू टन्नै छन्। शहीद स्मारक पार्कहरू छ। यो त पुष्पलाल स्मृति पार्क हो, जुन पुष्पलाल श्रेष्ठ शहीद हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ रोडहरू नजिकै छ बजार, यो बजारको बिचमै छ, त्यही भएर पनि यहाँ सबै सानो नानी बाबुहरू टिकट छैन, यहाँ फ्रीमा घुम्न मिल्छ। हुन्छ, यहाँ देख्नु कर्मलाई बस्नलाई घुम्न आइरहनु भएको छ सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू। जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। ल, हाम्रो भान्जाहरू पनि आउनुभएको छ। ए चटपटे हुन्छ, ल चटपटे खानको लागि यहाँ चटपटे एकदमै मिठो बनाइरहनु भएको छ। जसहरू हेर्नुहोस् टक्क। सानो सानो नानी बाबु दाईहरू सबै आउनुभएको छ घुम्न। ढुङ्गाहरू हेर्नुहोस्, हेर्नुहोस् यो वालमा पनि चिटिक्क बालेन जस्तै गरेर चिटिक्क हरेक पिक्चरहरू बनाएको छ र यहाँ केही कोटेसनहरू पनि लेखिरहेको छ, कोटेसनहरू पनि छ। हेर्नुहोस्, हेटौडा उपमहानगरपालिकाले बनाएको हो, कोटेसनहरू सहित सबै छ। हजुर दर्शकहरू हेर्नुहोस्, यो बोटिङको व्यवस्था पनि छ। है हजुर दर्शकहरू, हाम्रो दाईहरू पनि यहाँ घुम्न आउनुभएको छ। कहाँदेखि आउनुभयो हाम्रो दाईहरू? यसो दुई शब्द त झन् आउँछ दामी। हाम्रो दिदीहरू पनि आउनुभएको छ, हेर्नुहोस् बाबुहरू ट्याक्कै बोर्डमा परिसक्यो होइन बाबु?
हो भन न।